नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई प्रदेश लोक सेवा आयोगको रिजल्ट कसरी हेर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु गुगल क्रोमलाई ओपन गर्नुहोला, यहाँनिर गुगल क्रोमलाई ओपन गर्नुहोला। त्यसपछि यहाँनिर सर्च गर्नु साथीहरु, तपाईले कहाँको हेर्नुपर्ने यहाँ सर्च गर्नुहोला। प्रदेश लोक सेवा आयोग बुटवल लुम्बिनी लेखेको छ साथीहरु। यहाँनिर मैले क्लिक गरेँ लुम्बिनीको, यहाँनिर तपाईले कहाँको हेर्दै हुन्छ त्यहाँ क्लिक गर्नुहोला, यहाँ आइहाल्छ साथीहरु यहाँनिर। त्यसपछि यहाँनिर प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशदेखि लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला साथीहरु। यहाँनिर क्लिक गरिसकेपछि यहाँ अलि लोड दिन्छ। त्यसपछि यसलाई यहाँनिरबाट यसरी क्लिक गर्दा भने देखिहाल्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देखिहाल्छ। यसलाई ब्याक गरेर यसलाई स्पिक गरिदिनु होला, यसलाई यहाँ रातो डटमा क्लिक गर्नु होला। त्यसपछि यसमा तिनवटा लाइनमा क्लिक गर्नु होला साथीहरु। माथि र तिनवटा लाइन देख्न सक्नुहुन्छ यहाँनिर, यसमा क्लिक गर्नु होला। तपाईँले डेस्कटप साइट गर्नुपर्ने हुन्छ साथीहरु, हैन, डेस्कटप साइट गर्नुपर्ने हुन्छ। यसरी डेस्कटप साइट गर्नु होला। मेरो डेस्कटप साइट छ साथीहरु, तपाईँ डेस्कटप साइटमा गर्नु होला। यहाँनिर डेस्कटप साइट गरिसकेपछि तिनवटा लाइनमा क्लिक गर्नु होला। तिनवटा लाइनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले जुम गरेर देखाउँछु तपाईँहरूलाई। यहाँनिर यहाँ देख्छु हेरेर यहाँ माथिनिर हाम्रो बारेमा लेखेको पृष्ठ, हाम्रो बारेमा फारमहरू, विज्ञापन, विज्ञापन यहाँनिरबाट हेर्न सक्नुहुन्छ तपाईँले। स्वीकृति नामावली, परीक्षा केन्द्र, लिखित नतिजा, सिफारिस, पाठ्य कार्यक्रम, अनलाइन प्रणाली, प्रकाशहरू लेखेको छ साथीहरू। क्युएनए लेखेको छ। तपाईँले यहाँनिर नतिजामा लिखित नतिजामा क्लिक गर्नुहोला र तपाईँले यहाँ देख्छ यतिर साइडमा यहाँ देख्न सक्नुहुन्छ 2082-83 को देख्नुहुन्छ, यहाँ विज्ञापन देख्नुहुन्छ तपाईँले। यसमा फाइलमा क्लिक गर्नुहोला। तपाईँले यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँको नाम छ, यसरी हेर्न सक्नुहुन्छ। अलि तलमा क्लिक गर्नु, यसमा छैन भनेपछि तलमा क्लिक गर्नुहोला। तलमा क्लिक गर्नु, यसै क्लिक गर्दै हेरेर तपाईँको नाम हेर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै। अर्को नयाँ भिडियोमा फेरि भेटौँ। बाई।